नेकपा एमाले सुदूरपश्चिमको राजनीतिमा करिब 25 वर्ष जति भीम रावलको रापतापको अवस्था थियो। उनको त्यो रापतापलाई पछ्याउने समर्थक पनि उनका बाक्लै थिए। तर उनको राजनीतिक उत्तरार्धतिर उनलाई एमालेबाट निकालिएपछि उनको राजनीतिक माहौलले कोल्टे फेरेको मात्र होइन, उनी गुमनाम बन्न थालेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिएकै कारण राष्ट्रिय राजनीतिमा समेत राम्रो प्रभाव बनाइरहेका रावल एमालेबाट निकालिएका थिए। एमालेबाट निकालिएका रावलसँग विकल्पहरू सीमित थिए। एमालेबाट निकालिएपछि 2081 पुसमा काठमाडौँमा पत्रकार सम्मेलन गरी मातृभूमि जागरण अभियान घोषणा गरेका थिए रावलले। तर उनले सुरुमा जुन रापताप देखाएका थिए पछिल्लो समय त्यो सेलाउँदै गएको देखिन्छ। मातृभूमि जागरण अभियान घोषणा गरे लगतै उनी गृह जिल्ला अछाम पुगेका थिए। अछाममा करिब एक महिना उनले विभिन्न ठाउँमा भेलाहरू आयोजना गरे, भेटघाट गरे र आफ्ना समर्थकहरूलाई सङ्गठित गरे। त्यसक्रममा सुदूरपश्चिमका अन्य पहाडी जिल्लाहरूमा पनि उनले दौडधुप गरे। तत्कालीन अवस्थामा अभियान मात्र घोषणा गरेका उनले पार्टी निर्माण गर्ने उद्घोष गरेका थिए। उनको पार्टी निर्माण गर्ने घोषणाको 7 महिना बितिसकेको छ, तर उनको पार्टी निर्माण त हुन सकेको छैन नै, उनको कार्यकर्ता भेटघाट पनि बिस्तारै सेलाउँदै गएको देखिन्छ। सुदूरपश्चिममा एमालेलाई लगभग 25 वर्ष रावलले बलियो रूपमा उपस्थित गराएका थिए। एमालेमै उनले झन्डै 50 वर्ष काम गरे, तर अहिले मूलधारबाट बाहिर छन्। हार नमान्ने भनेर अभियान छेडेका रावल त्यसयता काठमाडौँ अछाम ओहोर दोहोर गर्दै आएका छन्। विभिन्न राजनैतिक परिस्थितिमा सामाजिक सञ्जाल मार्फत आफ्नो अभिव्यक्ति सार्वजनिक गरिरहेका छन्। यद्यपि उनी पहिले जस्तो सक्रिय देखिँदैनन्। उनले आफूलाई साथ दिन खोज्ने ठूलो पंक्ति तयार भएको अभिव्यक्ति दिने गरेको भए पनि उनले दावी गरे जस्तो अवस्था नरहेको राजनीतिका जानकारहरूको तर्क छ। राजनैतिक आधार तयार भएपछि पार्टी खोल्ने बताउँदै आए पनि परिस्थिति उनको अनुकूल नदेखिएको विश्लेषण हुने गरेको छ। एमालेमै रहँदा भीम रावललाई केही सुदूरपश्चिम क्षेत्रका साथै अन्य नेताहरूले साथ दिएको भए पनि अहिले भने उनको पक्षमा प्रभावशाली नेताहरू देखिँदैनन्। एमालेमै रहँदा उनलाई झपट रावल, दयाल बहादुर साई लगायतले साथ दिँदै आएका थिए भने कर्ण थापा लगायतका नेताहरू समेत उनलाई एमाले कारवाही गर्न खोज्दा उनको साथमा देखिएका थिए। यद्यपि अहिले एमालेका केन्द्रीय स्तरका नेताहरूको साथ उनलाई भएको देखिँदैन। त्यसैले पनि सुरुवाती समयमा भीम रावलले उस्तै राब्ता प्राप्त भइरहने जुन अपेक्षा गरेका थिए त्यसो हुन सकेको देखिँदैन। उनको राजनैतिक यात्रालाई यसले प्रभाव समेत पारेको छ। त्यति मात्र होइन, जुन समयमा उनले अभियानको घोषणा गरेका थिए त्यस लगतै राष्ट्रिय राजनीतिमा उत्पन्न भएको आन्दोलनहरूको अवस्थाले समेत उनको अभियानलाई ओझेलमा पारिदिएका छन्। रावलको अभियान घोषणा लगतै शिक्षक आन्दोलन, राजावादीहरूको आन्दोलन, समाजवादी मोर्चा लगायतको प्रदर्शनले समेत उनको अभियानबाट आम मानिसको ध्यान अन्यत्रै मोडेको देखिन्छ। यिनै सबैजसो कारणले एमालेबाट बहिर्गमनपछि भीम रावल गुमनाम जस्तै देखिएका छन्। वाम विश्लेषकहरू पार्टी छोडेर जाने राधाकृष्ण मैनाली, सीपी मैनाली, वामदेव गौतम लगायतकै नेताको अवस्था रावलको पनि हुने विश्लेषण गर्ने गरेका छन्। यद्यपि अस्तित्वको खोजीमा रहेका रावलको अवस्था के हुन्छ त्यो भने समयले नै देखाउनेछ।